Hi guys, namaste, welcome back to my new vlog, new video. हजुर सबैजना सन्चै र आरामै हुनुहुन्छ होला। सो हजुर टाइटल थम्बनेल देखेर त थाहा नै पाउनु भइसक्यो होला कि आजको भ्लग के हो भनेर हैन। आज चाहिँ मेरो हजुरबुवाको श्राद्ध हो। आन्टीले चाहिँ पुरी बनाउँदै हुनुहुन्थ्यो, अनि त्यस पछाडि मम्मी चाहिँ अचारको लागि मुला काट्दै हुनुहुन्थ्यो कि। अनि त्यसपछि मलाई मम्मीले त्यो पूजा सारामको सामानहरू पोखाएर लिएर भन्नुभएको थियो। सो मैले त्यो गरेँ।
ड्याडीले सामान ल्याउनु भइसकेको छ। के ल्याउनु भयो ड्याडी? के ल्याउनु भयो?
दुध छोकडा, छोकडा दुध
दुध छोकडा खिरको लागि ल्याउनु भइसकेको छ।
खिरको लागि सबै
अङ्कलसँग गएर अङ्कल चाहिँ आउँदै हुनुहुन्छ। अङ्कल पनि आउनु भइसकेको छ।
कुन हो के यसको?
छोरी नमस्ते नमस्ते।
नमस्ते।
ल
आज फर्स्ट हुनुभएछ तपाईँ त?
कस्तो फर्स्ट? उयो त फर्स्ट भइसक्यो।
हिजो फर्स्ट भएको नि त, तपाईँ त आज फर्स्ट भएन क्या?
ए हिजै फर्स्ट भएको थियो।
बिहानै हिँड्नुभयो?
गाह्रो भयो।
बिहानै
5:45मा हिँडेको कति बज्यो?
7 बजे। 7
7 बजे है, सवामा पुग्यो। चिया खाउँ न है, चिया एक कप।
चाय पियो बिस्किट खाओ, चाय पियो बिस्किट खाओ।
ए त्यहाँ चाहिँ भिडियो गरिरहेको थिएँ नि। ल छोरी, त्यहाँ के गरिरहेको त?
हजुर यही हो क्या हो? कमला दिदीको नम्बर नाम फेसबुकै थाहा भयो मलाई। यहाँ भिडियो बनाएको कि काट्न आँटेको छु नि त म।
त्यो बाटो त राम्रो राम्रो
घर जाने बेला डोजर यत्रो बनाएको छ, त्यो बिचमा कहाँनिर हो भरे कसरी जाने हो? म त मरेँ त्यो।
सबजना बाटो हातै भाँच्यो हातै भाँच्यो नि। आयो
तिम्रो हातमा आउँछ मेरो यहाँ उभिँदा उभिँदा
ए मुला त तिनवटा त बाहिर भागिरहेको रहेछ फेरि। ह्यात तेरिका यहाँ भुइँमा
खै ए
सक्यो भनेर चिया खानु पऱ्यो भनेको त चिया सेलाएर आइस भइसक्यो मेरो। पर्दैन अब यति सक्यो भने यति काटेर खान्छु भनेर बस्यो, सकिँदै सकिँदैन। सक्यो है। मन तातो रहेछ।
मेरो पनि मन तातो भइसक्यो राख्दा राख्दा।
के भयो ड्याडी?
बाउन बनाउनु चलन हुन्छ कि हाम्रो गोर्नु
के
काट्न सक्यो त्यो? के भयो अरे? के भयो?
जुठो परेर क्या आउँदै अर्को आउँछ अरे क्या।
ए बाजेको जुठो पऱ्यो।
हाम्रो बाजे आउँदैन, अर्को बाजे आउँछ।
ल अर्को बाजे आउने भयो।
गाइज अब यहाँ म पखाल्दैछु मुन्चा। गाइज यस्तो रेडी भइदिएको नि।
एउटा ठुलो छ। गाइदान गर्ने पस ल्याउन दिदी,
बुवाले के गर्नुभएको?
गाईदान गर्ने पैसा चाहिँ अर्को राख्नुहोस् होइन।
गाइदान गर्ने
अनि दाजुभाइ सबै एकठाउँ बस्नु गाईदान गर्ने बेला।
कोही छैन।
हजुर विष्णु ओम विष्णु ओम विष्णु विष्णु सम्झिनुहोस्। नाम भर्मणो अहम मम अस्मन् मम श्राद्ध कसको आज?
बाउको।
अस्मन् मम पितुर नाम भन्नुहोस् बुवाको।
धनबहादुर प्रधान।
धनबहादुर।
प्रधान।
धनबहादुर नाम भर्मणो अहम मम मम पापम व्यपोहतु। त्यही धुनामा चढाइदिनुहोस्। यो पाती लगाउनुहोस् शिरमा, तपाईँ पनि लगाउनुहोस् है, सबैजना लगाउनुहोस्। ल अब एक ओम विश्व सजिलोसँग बस्नु भाइ पनि तपाईँ त घुँडा हजुर हुन्छ, बसेर बसेर गर्नु न हो नि। त्रिपन्धाम ओम वेदा त्रिपन्धाम ओम ऋषा त्रिपन्धाम ओम पुराचार्य त्रिपन्धाम
अङ्कल ग्यास ठुलो भयो भने
क्रतु त्रिपन्धाम ओम प्रचेता त्रिपन्धाम ओम वशिष्ठ त्रिपन्धाम अस्मन् मम पिता धनबहादुर नाम भर्मा वसु स्वरूप त्रिपन्धाविदं तिलकं सर्वस्मम तस्मै सदानुम तस्मै दानुम तस्मै दानुम तत्स विष्णु संकल्प सिद्धास्त कुलमान वर्मा आदि स्वरूप त्रिपन्धाविदं तिलकं सर्वस्मम तस्मै दानुम तस्मै दानुम तस्मै सदा नमः।
ग्यास ठुलो भयो अङ्कल फेरि। ओहो हो हो,
ओम तत्स विष्णु संकल्प सिद्धास्तु नम प्रपितामयी कुप्रियामाको यो नाम के हो? यो कुलमाया हो।
कुलमाया।
कुलमाया रामदेवी आदि स्वरूप त्रिपन्धाविदं तिलकं सर्वस्मम तस्मै दानुम तस्मै दानुम तस्मै सदा नमः।
ओ my गॉड, मेरो छोरो नि आइसकेछ नि।
अब यदि दिएपछि हामीले कहाँ जानुपर्छ भन्दा मावली जानुपर्छ। मावलीपट्टि काशी गोत्रै हो।
काशी मात्रै हो।
काशी गोत्र त होइन है, होइन नि।
काशीको गोत्र त हुन पर्ने हो होइन, भागमा हुन त प्राय नेवारहरूको त्यही हुन्छ श्रेष्ठहरूको होइन, भएन
गोत्र नपाए त त्यही राख्छ नेवार त त्यही भन्दा हुन्छ।
गोत्र थाहा हुँदैन।
अलिकति फरक चाहिँ फरक हुन्छ।
गोत्र थाहा छैन अब उसमा काशीबाट जाउँ।
गोत्र थाहा नभएपछि काशी भन्ने हो।
काशी
ओम तत्सु विष्णुको सङ्कल्प सिद्धास्तु काशी हो माता मह। मावलीपट्टि हजुरबाको नाम, आमाको बाको नाम थाहा छैन होइन, बुढाबाहरूको पनि थाहा छैन।
सबै जानेको सबै जाने काशीकै हो, काशीकै थाहा छैन।
यथा यथा नाम सिद्धास्तु काशी गोत्र अस्मन् मध्यम पिता केरमा नाम वर्मा वसु स्वरूप सपत्नीका टेक माया हो।
टेकबहादुर चाहिँ दाइ हो हाम्रो।
ए ए सपत्नी छैन त्यसो भए हो, तेरमानको बुढी।
बुढी छ अहिलेसम्म।
ए जिउँदै बेला त दिनु पर्दैन नि, फेरि
बुढी त
बुढी
जिउँदै बेला त भात मात्रै खुवाउने हो, पानी तर्पण पानी खुवाउनु पर्दैन। अब आमाका दाजुभाइलाई दिनुपर्छ क्या।
आमाको दाजुभाइ त
कोही हुनुहुन्छ मामाहरू?
मामा त अब हाम्रो दुइटा एउटा छैन।
बितिसक्नु भएको छैन? नबितेलाई त दिनु पर्दैन है।
अब थाहा नभएपछि त नबितेकै भन्नु
हो,
बितेको नबितेको
पर्यो
थाहा नभएपछि दिनु पर्दैन।
थाहा छैन।
नि, थाहा छैन हामीलाई।
हो, थाहा नभए पर्दैन है।
एकजना गान्तोकमा हुनुहुन्थ्यो, थाहै छैन।
अब आमाका दाजुभाइ पछि पालो कसलाई दिने भन्दा आफ्ना दाजुभाइलाई दिने। काशीको गोत्र हस्मन जेठो हो,
होइन, हाम्रो ठुलो बाउको छोरो हो त्यो चाहिँ,
जेठो
ए
माइलो चाहिँ माइलो, टेकबहादुर भने माइलो।
माइलो चाहिँ।
जेठा माइला भएको छोरो होइन त, अस्मन ममा
अँ
जेठा बाको छोरो चाहिँ माइलो।
जेठा भएको छोरो होइन, ज्येष्ठ पिता पुत्र मध्यम भ्रात
आमामामा।
टेकबहादुर नाम भरमा बस्नु। मिलाएर भन्नुपर्छ, यो स्वराज्य गर्दा वचन मिलेन भने काम छैन। यहाँ त लेखेको छैन है, फेरि
छैन छैन, होइन हामीले थाहै छैन, थाहा नभए त
छैन।
थाहा छ त केही थाहा छ, थाहा नभए दिनु परेन है।
लेख्नु थाहा छैन।
अब छन् त छन्, अब खै मरेको कि बाँचेको थाहा छैन।
अब जिउँदै हुनुहुन्छ, जिउँदै भए दिनु पर्यो, के अरे दिनु परेन, बित्या भए दिनु पर्यो।
खबर आएको छैन मऱ्यो भनेर थाहा छैन हामीलाई।
अब बाबुका दिदीबहिनी पनि भए सक्यो भने चाहिँ आमाका दिदीबहिनीलाई दिनु पर्यो। आमाका दिदीबहिनी भनेका सानी आमा ठुली आमा सबै हुनुहुन्छ हो।
आमा दिदी पनि छन् सबै।
सासू ससुरा दिनुपर्ने छ कि छैन?
चैत नारायण
छ छ छ,
सबै भाइको छ कि तपाईँको मात्रै छ?
हाम्रो सबैको छ, एउटा नभएको पर्ने छ।
सबै भाइको दिनुपर्ने छ हो, ल दिनुपर्छ। अब एकै ठाउँ भएपछि हजुर ल जे तपाईँहरूको जो जसको हुनुहुन्छ त्यही पनि दिनु पऱ्यो कि।
काइलाको चाहिँ छैन, फेरि दिनु पर्दैन। काइलाको चाहिँ अर्को सबै दिनु पर्छ। अँ
ओम त पहिला दाईको पालो सुरु हुन्छ है।
दाइको चैत्य
ल ल दाइको
ल ओम तत्सत विष्णुप्रभु सङ्कल्प सिद्धिरस्तु
नारायण मर्जन, चैत्य होइन,
हो,
के गोत्र?
चैतना,
काशीको गोत्र त होला नि। अब काशीको गोत्र हस्मन मम सुश्र नाउँ के भन्नुभयो?
खै कोत्रा चाहिँ खै
चैत्य नारायण मर्जन
चैत नारायण
चैत नारायण नाम भरमा सपत्नी। सासुलाई दिनुपर्छ पर्दैन?
पर्दैन,
ए ल हस्,
सासु हुनु न, सासु
भाउजूको माइलो,
तस्मै सुधा नमः। ल अब मध्यम माइलो दाईको
मध्यममा ऊ मध्यममा रेडी।
माइलो बाउको के अरे
ओम तत्सत विष्णुप्रभु सङ्कल्प सिद्धिरस्तु
बुवाको खड्गदास
खड्गदास,
अब काशीको गोत्रै हो, काशीको गोत्र हस्
हो,
नाम रे।
नाउँ
खड्गदास
आमाको नाम भन्नु नि।
खड्गदास बाउको, आमाको
खड्गदास नाम भर्न सपत्नी। आमा
गङ्गादेवी
गङ्गा माया,
गङ्गादेवी नामदेवी वस्वरपत्री।
अब साइलाको भन्नु
साइला सूर्यमान श्रेष्ठ,
अब यता
ओम तत्सत विष्णुप्रभु सङ्कल्प सिद्धिरस्तु काशीको
सूर्यबहादुर सूर्यबहादुर
सूर्यबहादुर रे
गोत्रस्य हस्मन मम कनिष्ठ मध्यम भ्रात सुश्र सूर्यमान नाम वर्मा सपत्नी। सासूलाई पर्ने छैन?
छ छ छ।
सासु छ दिनु जोताको
हुनुहुन्छ सासु। अब कान्छ अङ्कल
तस्मै सुधार।
गोपाल महर्जन,
पानी रयल पानी
अब तपाईँ कान्छो हो, ए त्यही त, यसो विचारमा त्यस्तै लाग्यो।
म कान्छु
काशीको गोत्रस्य हस्मन मम कनिष्ठ भ्रात सुश्र नाउँ के?
गोपाल महर्जन
गोपाल नाम भरमा वसु स्वरूप सपत्नी पर्छ पर्दैन? सासु हुनुहुन्छ।
पर्दैन।
हुनुहुन्छ।
वसु स्वरूप गोब्राह्मण हिताय च जगद्हिताय, अनि अक्षता र तिल पनि लगाइदिनुहोस्। जगद्हिताय कृष्णाय गोविन्दाय नमो नमः। आसन भयो। अब बिकरमा पञ्चामृत हाल्नुहोस्, त्यो बिकर
अङ्कल यसलाई के भन्छ?
यसलाई खिर भन्छ।
भनेको त्यो पायस।
खिर बनाएको।
हजुरबालाई दिनलाई, हामी फेरि हामीलाई होइन नि।
ल अब पूजा गर्नुहोस्।
ल गाइस हामी यहाँ बलुवा लिन आएको। त्यही धेरै जान्दैन होला, एक मुठी तपाईँको त्यत्रो हुन्छ, एक मुठी
त्यति पनि चाहिँदैन त लैजानु।
पोखी सब पोखिसक्यो। अगाडि चाहिँ गर्नु न त्यो हात। त्यो तपाईँले धेरै उ गर्नुभयो के, धेरै हाल्नुभयो के, हो त्यसोसम्म पनि अगाडि के हुँदैन, अब पोखेर हिँड्छ है। गाइस आज त खतरा साइड परेछ, एकदम पानी परिरहेछ मजाले। कुदौँ कुदौँ छिटो कुद्नु न, कुद्नु न।
एक महिना खान पाएपछि भोट हालिहाल्छ के हो?
ल पत्रिका।
अझै हाल्नु।
किनभने तिमीले पर्दैन पर्दैन, कहाँ त्यो नियमले पुऱ्याउन सक्दैन।
ए अङ्कल बनाइसक्नु भएछ यार। अङ्कल भए।
हो ल
चढाउनुहोस् हो, ल फुल चढाउनुहोस्। तिल त्यहाँ छरिसकेको छ, तिल चाहिँ राख्नु पर्दैन, मोटक राख्नुहोस् एउटा। ओम तत्सत विष्णु। ल पिण्ड उठाएर दाहिने हातमा लिनु। ओम तत्सत विष्णु पूर्व सङ्कल्प सिद्धिरस्तु। बुढी अम्ला अलिकति पानी हाल्नुहोस् अनि बुढी अम्लाबाट तुरुक्क चुहाइदिनुहोस् त।
यो पनि के को घिउ हो यो?
ल अब हात धुनुहोस्, अदुवा लेप भाग निस्किनुहोस्, अपस्स देउनुहोस्। अनि त्यो फुल चढाउँदाखेरि चाहिँ यसो सास रोकेर, श्वास नियम्य, नियम भनेको सास रोकेर भनेको छ है। पिण्डमा चढाइदिनुहोस् बुवाको अनुहार सम्झेर। हो श्वास नियम भास्करमूर्ति पितृ ध्यान ओम अमिवादन्त पितृ यथा लक्ष्मी सती कोठेषु सौमनेशं ददातु मे अक्षतं शास्ति शान्ति पुष्टि यदश्रेयस्कर्म लोके ततदस्तु।
नमस्ते नमस्ते गर्नु इभान, नमस्ते गर, नमस्ते गर फेरि, नमस्ते।
भयो भयो, उहीँ पुग्नु पर्दैन, उतैबाट गर्दा हुन्छ। तिन पाइला मात्रै हिँड्ने, बाहिर नजानु, तिनवटा पाइला मात्रै भयो, पुग्यो।
भयो भयो।
गयायाम पितृरूपेण स्वयमेव जनार्दन। ओम वसन्ताय नमस्तुभ्यं ग्रीष्मायां च नमो नमः।
अब कसरी भेट्नु
वर्षा च शरद संज्ञा ऋतवे नमस्तुभ्यं नमस्ते शिशिराय च मास संवत्सरे व्यस्ता दिवसेभ्यो नमो नमः।
हामीले पनि चिनी चढाउनु
हो तपाईँहरूले चिनी चाहिँ आगोमा हाल्ने। धूपं दीपं कर्पूर दीपं समर्पयामि।
आगोमा हाल्ने हो ल्याउनु।
वसन्तादि ऋतुभ्यो नमः। अब धुलिखेल हेर्ने यसरी श्राद्ध गर्छ, अब धुलिखेल हेर्ने यसरी श्राद्ध गर्दैन।
मेरो कपाल फेरि कपाल टर्ला भन्दा भयो नि ल।
ए
उनीहरूका यसरी श्राद्ध गरेर भने त कुट्छन्। पितृणाम श्राद्ध तर्पिता ओम पितृप्रसाद फलमस्तु।
नुन चलाएर पल्टाएर
पितृणाम श्राद्ध तर्पिता ओम पितृप्रसाद यच्छन् यथा राज्यम पितृणाम श्राद्ध
ए उता जाने होइन नि त।
यो उठाउने कुरो अब उठाउँदा हुन्छ।
तर्पिता ओम। हजुर पैसा छ एउटा पैसा बोकेर जानु मोक्ष सुखानि च प्रयच्छन्। विषय चाहिँ बोल्न पाइँदैन।
यता नि यता।
ल हेर न।
तपाईँ यता मात्रै हो बाँकी। एउटा केरा एक कोसे केरा
किन बोल्नु मान्छे चाहिँ बोल्नु हुँदैन, अरूले बाटो देखाउनु पर्छ नि त।
प्रसाद पनि खानुहोस्। ल लिनुहोस्। नारायण हरि।
अब श्राद्ध सकेर ड्याडी चाहिँ एकदमै भएर आउनु भइसक्यो।
जम्मै लाग्यो
माथि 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 कहाँ लगाइदिएको?
राज्यलाई
राज्यलाई
यहीँ हो।
अब त्यस्तो हो त त्यो काङ्ग्रेसको 4-5 जना जेल जानुपर्छ।
दुईवटामा लगाइदिएको।
अब त्यो आर्जु राणा भयो, दुनियाँ भयो,
हो, तिनीहरू जानुपर्ने होइन, तिनीहरू जान्छ भनेर नै होला रवि लामिछानेलाई रातारात गरेका सरकार परिवर्तन गरेका कारण।
Oh my God. नमस्ते।
बाजेको आशिक सधैँ लागिरहोस् हाम्रो नाति छोरीलाई होइन।
जे गर्छ गर भनेपछि चाहिँ अनि
होइन, हजुरलाई भन्नु
तपाईँलाई लात्ती हान्नुभयो भने
हुन्छ, मैले धुलिखेलमै हुन्छु।
हो त्यो त ठिक लाग्दैन त, ल त्यो
ए हजुर हुन्छ हुन्छ, त्यसो भए
बसेर लगाइदिनुहोस् नि, कस्तो अग्लो भयो क्या तपाईँ। फुल खोइ
फर्स्ट ल म अहिले लाग्छु त अब।
लाग्नुहुन्छ।
हस् यो है।
ल
यो त्यो हालेको त्यो अघि मन परेको
छैन पर्दैन, एउटा त्यो
होइन, बढी लिइहालेको
बाजेले दियो भनेको त मलाई दिएन।
त्यो भएर टिपिहाल्यो त है।
कसको मेरो लैस्या ल 50।
त्यो बाजेले होइन कहाँ तल लगाइदिएको फेरि ह्याप्पेरिका साइला अङ्कलले त टिकै बिगाइदियो मेरो।
आशिक थाप्ने पनि त्यो माग्नै त हो नि, आशिक माग्नु अन्तिको लागि फुल झऱ्यो
भगवान, यो त लामो भयो मेरो टिका चारजनाको।
पैसा होइन।
ल
अब चाहिँ अलिअलि हिँड्न थाल्यो है त्यो।
ठ्याक्कै गाइस 11:11 भएको छ र ड्याडीहरूले खाना खानु भइसक्यो। मैले भाँडा पनि माझी भइसकेँ अनि मम्मीहरूले अब खाँदै हुनुहुन्छ। त्यसपछि आउँछ मेरो पालो खाना खाने। गाइस फाइनली मेरो पालो खाना खाने 11:30 भयो ठ्याक्कै ठिक्क टाइममा खाना खाने। This is my खाना। यहाँ अचार, भात, तरकारी, पानी। म खाएँ ल। ओए लुगामा पर्यो। गाइस मैले ट्रान्सफर भिडियो बनाएको थिएँ कि टिकटकमा, मलाई टिकटकमा फलो गर्नु, मलाई इन्स्टामा पनि फलो गर्नु होला है। र भिडियोलाई लाइक गर्न नबिर्सिनु होला। म खाना खान्छु। ओके सो गाइस मेरो अङ्कलहरू चाहिँ सबजना जानु भइसक्यो। मैले चाहिँ केही भिडियो गरेन because म सुरुमा त गफमा व्यस्त भइसकेको थिएँ। त्यसपछि म माथि पूजाहरूमा गएको थिएँ, भएर अङ्कलहरू सबजना जानु भइसक्यो। अब चाहिँ मेरो साथीहरू आउँदै हुनुहुन्छ अरे र म उनीहरूलाई वेट गरिरहेको छु। उनीहरू आउँदैछन्, म बाटो हेरिरहेको छु उनीहरूको लागि। खै त दुईजना, अर्को थाक्यो दुईजना। अब मेरो घर कति टाढा है। के भयो? ओ my God, ए भगवान, फेरि यिनीहरूको छुट्टै। खोइ त दुईजना।
किन पाउने हो? यो आएछ तिम्रो माथि के अरे?
फोहोरी हो नि त ड्याडी हो। मोडर्न देखिछु हाँस उठ्दैछ। थाहा पाएँ मैले अघि देखिरहेको थिएँ कि।
पाक्यो खाने हो, काँचो होइन। नानी आल्चा
आज
लो लु लु जति खानु मन लाग्यो
थाहा छैन यार, मम्मी हाँसै चाहिँ आयो।
नानी।
मेसेज आयो होला होस्टेल।
सुषमाको हेर हेर न फेरि। उही पुरीमा खिलहरू खाएको
कसरी खाएको त्यसरी?
भएन। मलाई पुरी पनि त्यस्तो मन पर्दैन। प्रस्तुतिको रियाक्सन।
साँच्ची अघि ठाउँ थिएन मलाई पुरी आएर अब गएर भ्याक्क सुत्दिने।
ध्या मलाई यहाँ
यस्तो कम्बो।
यही छु म। Bye guys. Bye. Bye bye.
Vlog bana. Hey, what's up guys? Manus Varuna.
ए छिरा छिरा छिरा। बाई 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 बाई। ल बिस्तारै जानु, बाई। बाई बाई गरिदेऊ।